चीनले करोडौं मानिसलाई गरिबीबाट मुक्त गर्न सफल भयो। अमेरिकाले सक्ने भएर पनि किन पूर्ण रूपमा गरिबी हटाउन सकेन? आउनुहोस् यस सम्बन्धमा चर्चा गरौँ। विश्वव्यापीकरणको युगमा चिनियाहरूले निकै नै प्रगति गरेका छन्। सन् 1990मा चीनमा 94 करोड मानिस दिनको $3 भन्दा कम आयमा जीवनयापन गरिरहेका थिए। विश्व बैंक भन्छ यो त्यति बेलाको कुल जनसङ्ख्याको 83% थियो। सन् 2019सम्म आइपुग्दा यो सङ्ख्या शून्यमा झरेको देखिन्छ। दुर्भाग्यवश अमेरिका त्यति सफल हुन सकेन। 40 लाखभन्दा बढी अमेरिकी अर्थात् जनसङ्ख्याको 1.25%ले दिनको $3 भन्दा कम आयमा गुजारा चलाउनु परिरहेको छ। यो 35 वर्ष अघिको भन्दा 3 गुणा बढी सङ्ख्या हो। अमेरिकी उत्पादकत्व युरोपका समकक्षी देशहरूभन्दा धेरै अघि बढेको देखिन्छ। अहिले कृत्रिम बुद्धिमत्ता एआई क्षेत्रले अमेरिकालाई अझै अगाडि बढाउने बाचा गरिरहेको छ, तर अमेरिकाले आफ्नो धन कसरी खर्च गर्छ भन्ने कुरालाई यस कथाले उपेक्षा गरेको देखिन्छ। कुनै समाजको सफलता त्यसको शासन प्रणाली, राजनीतिक सम्झौता र सहमतिहरूको नैतिकतामा भर पर्छ। यी सबै धेरै हदसम्म समाजले आफ्ना उपलब्धिहरूको फल कसरी उपयोग गर्छ र असफलताका लागत कसरी बाँड्छ भन्नेबाट निर्धारण हुन्छ। आज सबैभन्दा गरिब 10% अमेरिकीहरूले राष्ट्रको कुल आयको करिब 1.8% मात्र पाउँछन्, जुन गरिब बोलिभियालीहरूले पाउने आयको हिस्सा सरह देखिन्छ। चीनभन्दा फरक रहेर अमेरिकाले गरिबीको रेखामै बाँच्ने मानिसहरूलाई धेरै सहयोग प्रदान गरेन। प्रति व्यक्तिको हिसाबले अमेरिकाको आर्थिक उत्पादन चीनको भन्दा 6 गुणा बढी देखिएको तथ्याङ्क छ। तर अचम्म लाग्दो कुरा के छ भने अमेरिकामा चीनभन्दा बढी सङ्ख्यामा अत्यन्तै गरिब मानिस भेटिएका छन्। अमेरिकामा असमानताको कथा अहिले धेरैलाई थाहा भइसकेको छ, तैपनि आय वितरणको असन्तुलन झनै खराब हुँदै गएको देख्दा अचम्म लाग्न सक्छ। सन् 1980मा अमेरिकी मध्यम वर्गको आय माथिल्लो 90औं पर्सेन्टाइलमा पर्ने व्यक्तिहरूको आयको करिब 52.5% थियो। 21औं शताब्दी लाग्ने लाग्दा यो 48%मा झरेको देखिन्छ। सन् 2023सम्म आइपुग्दा यो झनै घटेर 42.5%मा भयो। अमेरिकामा गरिबहरूको आय विकासोन्मुख मुलुकहरूको स्तरसम्म झर्दै गएको छ। सन् 2000देखि 2023सम्म सबैभन्दा धनी 90औं पर्सेन्टाइलमा समूहको आय सबैभन्दा तल्लो 10औं पर्सेन्टाइल समूहको आयभन्दा दोब्बर गतिमा बढेको छ। आज सबैभन्दा गरिब 10% अमेरिकीहरूले राष्ट्रको कुल आयको करिब 1.8% मात्र पाउँछन्, जुन गरिब बोलिभियालीहरूले पाउने आयको हिस्सा सरह मानिन्छ। विश्वव्यापीकरण, ग्लोबलाइजेसन र प्रविधिले मजदुरीमा खर्च हुने राष्ट्रिय आयको हिस्सा मात्र घटाएन, यसले कामदार वर्गभित्रकै असमानता पनि बढाएको छ। उच्च शिक्षित कामदारलाई पुरस्कार दियो र कम सिप भएका कामदारलाई रोबोटहरूले प्रतिस्थापन गरेका छन्। ट्रम्प प्रशासनका मुख्य पहलहरू जस्तै राष्ट्रपतिको बिग ब्युटिफुल बिल एक्ट, खर्च ऐन र अन्धाधुन्द ट्यारिफ भन्सार शुल्कहरूले धेरै दैनिक वस्तुहरूको मूल्य घटाउने र व्यावसायिक खर्च तथा रोजगारीमा नकारात्मक असर ल्याउने काम गरेको छ। गरिबप्रति अमेरिकाको उदासीनता ट्रम्प प्रशासनमा अचानक देखा परेको होइन। यो त पछिल्लो 50 वर्षदेखि डेमोक्राट र रिपब्लिकन दुवै दलका सरकारहरूको विशेषता हो। अमेरिकाले आफ्नो सफलता समाजका कमजोर वर्गसँग बाँड्न नसक्नु पुँजीवादको कुनै गल्ती होइन भन्ने कुरा यी सबैले देखाउँछन्। यो त यसको विशेषता नै हो। यस ऐनले लाखौँ मानिसको स्वास्थ्य बिमा खोस्नेछ र करोडौँ मानिसको स्वास्थ्य खर्च अत्यधिक बढाउनेछ, किनकि यसले मेडिकेड र अफोर्डेबल केयर एक्ट अन्तर्गतका बिमा सब्सिडीमा ठूलो कटौती गर्छ। यसले गरिबहरूको लागि चलाइने स्न्याप पोषण सहायता कार्यक्रमबाट पनि सयौं अर्ब कटौती गर्नेछ। ट्रम्पको ट्यारिफ र उनको बिग ब्युटिफुल बिलले सबैभन्दा धनी 20% बाहेक बाँकी सबै अमेरिकी परिवारहरूको घरायसी आय घटाउने येलको बजेट ल्याबले गरेको ताजा अनुमानले उजागर गर्छ। सबैभन्दा तल्लो 10%का लागि आय 7%ले घट्नेछ। अमेरिकामा असमानता बढ्दै गए पनि बजार कार्यक्षमताको नाममा यसलाई व्यवस्था गरियो। जिमी कार्टरको कार्यकालपछि प्रत्येक सरकारमा धनीहरूको आय गरिबको भन्दा छिटो बढेको छ।
बिल क्लिन्टनको प्रशासन र ट्रम्पको पहिलो कार्यकाल, जसमा कोभिड सहायता सब्सिडीले गरिबहरूको आय बढ्यो, मात्र त्यसका अपवाद हुन्। चाखलाग्दो कुरा के छ भने आफू सामान्य अमेरिकी कामदारका पक्षमा रहेको दावी गर्ने ट्रम्प वास्तवमा अमेरिकी पुँजीवादका समस्याहरू अझै चर्काउने काम गरिरहेका छन्। अहिले ट्रम्पले अन्यायपूर्ण विश्व व्यवस्था विरुद्ध गरेको भाषणमा ताली बजाइरहेका लाखौं मागा समर्थकहरूले भाषण परिवर्तन हुन सक्ने तर अमेरिकाको आय वितरणको तरिका परिवर्तन हुनेवाला छैन भन्ने कुरा अन्तत बुझ्नेछन्।